महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेनजीका प्रदर्शनकारीहरूलाई संयमित हुन आग्रह गरेका छन्। सरकार ढलिसक्यो, तानशाह ढलिसकेका कारण अब संयमित हुनुहोस्। जेनजी संवादमा आउन राष्ट्रपतिको आग्रह। नेपाली सेनाले गर्यो संयमता अपनाउन अपिल। नक्सल भाटभट्टीमा लुटपाटपछि आगजनी, सर्वोच्च अदालतमा आगजनी, दनदनी बलिरहेका छन् मुद्दाका महत्त्वपूर्ण कागजात। विमानस्थलको गेटमा पुगे जेनजी, ठूलो संख्यामा सेना परिचालन। निजामती अस्पतालमा 3 जना प्रदर्शनकारीको मृत्यु। दर्शन पछि जेनजीले प्रदर्शनपछि जेनजीले मनाउन थाले उत्सव जुलुस। प्रदर्शनकारीले बालेनको अपिल, हाम्रो हातमा आइसक्यो, घर फर्कनुहोस्। अन्तत बालेन शाह प्रधानमन्त्री हुने घोषणा। रवि लामिछाने पनि छुटे। सिंहदरबारको मूल गेटमै चढेर जेनजी प्रदर्शनकारीले फरफराए राष्ट्रिय झण्डा। केपी शर्मा ओली दुबई पुगे। देउबाका श्रीमान श्रीमती माथि निर्घात रूपमा खुकुरी प्रहार। के कति क्षति भयो यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। समाचार सुरु गरौँ। आजको पहिलो तथा विशेष खबर। राष्ट्रपति रामचन्द्र पौडेलले वार्तामा आउन आन्दोलनरत जेनजी पुस्तालाई अपिल गरेका छन्। लोकतन्त्रमा नागरिकले उठाएका माग जेनजीका प्रतिनिधि समेत बसी वार्ताबाट संवाद मार्फत समाधान गर्न सकिने भएकाले संयमित हुन, मुलुकलाई अरू थप क्षति हुन नदिन र वार्तामा आउन म सबैलाई अपिल गर्दछु, राष्ट्रपतिले भनेका छन्। विषम परिस्थितिको शान्तिपूर्ण समाधानका लागि सहयोग गर्न सबै नागरिकहरूलाई राष्ट्रपतिले अनुरोध गरेका छन्। यतिखेर नागरिकहरू आक्रोश हुँदै राष्ट्रपति कार्यालय समेत जलाइदिएका छन्। त्यसैले उनीहरू यतिखेर आक्रोशित रूपमा उत्रिएका बेला राष्ट्रपतिको यस्तो अभिव्यक्ति आएको हो। यता भने नेपाली सेनाले नेपाल र नेपाली जनताको जीवज्यानको रक्षा गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै परिस्थिति थप जटिल हुन नदिन र संयमता अपनाउन अपिल गरेको छ। यस विषम परिस्थितिमा देशको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नु सबैको दायित्व रहेको सेनाले स्मरण गराएको छ। सोमबार र मंगलबार दिनभर जेनजी प्रदर्शनकारीले गरेको प्रदर्शनका कारण 25 जनाको मृत्यु भइसकेको छ। देशका राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री लगायतका उच्च पदस्थहरूको कार्यालयमा आगजनी भएको छ। सबै संरचना ध्वस्त भएका छन्। यसबीच सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर दुबई भागेका छन्। यसबीचमा सेनाले जारी गरेको यो विज्ञप्तिलाई चासोका साथ हेरिएको छ। नेपाल र नेपाली जनताको हित र सुरक्षामा सदैव समर्पित नेपाली सेनाले हाल विकसित अवस्थालाई मध्यनजर गर्दै नेपाल र नेपाली जनताको जीवधनको रक्षा गर्न प्रतिबद्ध रहेको जनाएको छ। यस विषम परिस्थितिमा देशको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो, नेपाली सेनाले भनेको हो। सेनाले अगाडि भनेको छ, तसर्थ विद्यमान परिस्थितिलाई थप जटिल हुन नदिन, सामाजिक सद्भाव तथा राष्ट्रिय एकतालाई कायम राख्दै संयमित हुन नेपाली सेना सम्पूर्ण युवा जनशक्ति र देशवासीमा हार्दिक अनुरोध गर्दछ। के अब नेपाली सेनाले देश आफ्नो कब्जामा लिउला त? यसको अब पछि थाहा नै हुनेछ। यता भने सर्वोच्च अदालतमा आगजनी दनदनी बलिरहेका छन् मुद्दाका महत्त्वपूर्ण कागजात। अब कैदीहरू भटाभट भाग्ने क्रम जारी। जेनजी युवाहरूको समूहले सर्वोच्च अदालतमा पनि आगजनी गरेका छन्। मध्याह्नतिर सर्वोच्च अदालत प्रवेश गरेका उनीहरूले सुरुमै सर्वोच्च अदालत परिसरमा रहेका सवारी साधनमा आगजनी गरे। त्यसपछि अदालतभित्र प्रवेश गरेर उनीहरूले आगो लगाएका थिए। सर्वोच्च अदालतको भवन दनदनी बलिरहेको छ। हेर्न जान सक्ने अवस्था नै छैन। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले भने, तल्लो तलाबाट सुरु भएको आगो अरूतिर पनि फैलिएर भयङ्कर भएको छ। सबैतिर दनदनी बलिरहेको छ। हामीले रोक्न चाहेर पनि केही गर्न सक्ने अवस्था छैन। सर्वोच्च अदालतमा देशभरका मुद्दाका साथै सर्वोच्च अदालतकै मुद्दाका महत्त्वपूर्ण कागजात र प्रमाणहरू नष्ट भएका छन्। आगलागीबाट तिनमा क्षति पुगेको पनि कहाँ कति नोक्सानी भयो भन्ने हेर्न नसकिने अवस्था रहेको कर्मचारीले बताएका छन्। प्रदर्शनकारीहरूले सर्वोच्च अदालतको परिसरसँगै जोडिएको नेपाल बार एसोसिएसन अनि सर्वोच्च अदालत बार एसोसिएसन माथि पनि आक्रमण गरेका छन्। सर्वोच्च अदालतको पल्लोपट्टि रहेको महाधिवक्ताको कार्यालयमा पनि भीषण आगोलागी भएको छ। यी निकाय बाहेक माइतीघर मण्डला स्थित स्वास्थ्य मन्त्रालय परिसरमा जोडिएका दुई सरकारी वकिलको कार्यालयमा पनि आक्रमणबाट क्षति भएको छ। विशेष सरकारी वकिलको कार्यालय र काठमाडौँ जिल्ला अदालत पनि आक्रमणबाट क्षतिग्रस्त भएको छ। यतिखेर अदालत, सिंहदरबार, बालुवाटार, संसद भवन पुरै जलेर नष्ट भएको अवस्था छ, जसले गर्दा जसले गर्दा यतिखेर सरकारी कागजातहरू निमिट्यान्न भएका छन्। शासकहरूले देश ध्वस्त पारेर भागेको अवस्था छ, किनकि केपी शर्मा ओलीको तानाशाही प्रवृत्तिका कारण यो अवस्था सिर्जना भएको हो। त्यसगरी यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अपिल गरेका छन्, हाम्रो हातमा आइसक्यो सत्ता, घर फर्कनुहोस् जेनजी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेनजी प्रदर्शनहरूलाई घर फर्कन अपिल गरेका छन्। उनले सामाजिक सञ्जालबाट जेनजी प्रदर्शनकारीलाई अपिल गर्दै भनेका छन्, प्लिज जेनजी, देश तपाईहरूकै हातमा हो, तपाईहरूले नै बनाउने हो। उनले अगाडि थपे, अब जति क्षति हुन्छ तपाई हाम्रो हुने हो, अब घर फर्किनुहोस्, सत्ता अब हाम्रै हातमा छ, संसद विघटन नभएसम्म सरकारमा नजाने तयारी भइरहेको छ भने यता बालेन शाहका समर्थकहरू अथवा जेनजीमा सामेल प्रदर्शनकारीले अब बालेनलाई प्रधानमन्त्री बनाउने घोषणा गरेका छन्, जसले गर्दा अब आगामी नेतृत्व बालेन शाहको हुने देखिएको छ। किनकि जेनजीमा उत्रेका प्रदर्शनकारीहरूले बालेन शाह हाइको नारा लगाउँदै आफूहरूको विजय भएको समेत बताइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि ब्याक टु ब्याक सामाजिक सञ्जालमा स्टाटस दिइराख्दा यसको कतै बालेन शाह प्रधानमन्त्री हुने देखिएको छ, जसले गर्दा पनि अब कसरी अगाडि बढ्छ नेपालको राजनीति भन्ने तमाम सिर्जना भइराखेको छ। यता कुलमान घिसिङले पनि जेनजीहरूलाई अपिल गरेका छन्। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले जेनजीलाई संयमता अपनाउन आग्रह गरेका छन्। देशभर जेनजी आन्दोलनका नाममा भएको सरकारी दमनपछि उत्पन्न परिस्थितिप्रति दुःख व्यक्त गर्दै आज विज्ञप्ति निकालेर कुलमान घिसिङले निजी तथा सार्वजनिक सम्पत्तिमा क्षति नगर्न आग्रह गरेका हुन्। दीर्घकालीन सुधार र सकारात्मक परिवर्तनसँग अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। घिसिङले आन्दोलनमा सहभागी युवा पुस्ता, संलग्न संस्था र नागरिक समाजलाई धैर्य, आत्ममूल्याङ्कन र सहकार्यका भावनासहित अगाडि बढ्न अनुरोध समेत गरेका छन्। यतिखेर अब युवाको जित भएको र युवाहरू अब घर फर्किनुपर्ने कुलमान घिसिङ, बालेन शाह लगायतका नयाँ नेतृत्व लिन सक्नेहरूले अपिल गरिरहेका छन्। तर युवाहरू भने एकपछि अर्को गर्दै यतिखेर राष्ट्रपति कार्यालयमा आगो लगाइएको छ। राष्ट्रपति कार्यालयमा आगो लागि छ। चीनबाट काठमाडौँ उडेको हिमालय एयरलाइन्स प्रदर्शनका कारण पोखरामा डाइभर्ट भएको समाचार पनि आएको छ। त्यसैगरी यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाई भएका छन् भने नक्खु कारागारबाट रवि लामिछानेलाई अहिले पार्टी कार्यालय लगिएको छ। रवि लामिछानेलाई श्रीमतीको जिम्मा लगाएर छाडिएको समाचार आएको छ। अब भने देशमा नयाँ नेतृत्व परिवर्तन हुने देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अगाडि बढाएर नेतृत्व हस्तान्तरण गर्ने युवा पुस्ताले तयारी गरेका छन् भने यतिखेर राष्ट्रपतिले पनि बैठकको लागि आह्वान गरेका छन्। दर्शकवृन्द, एउटा अर्को दर्दनाक घटना पनि छ। झलनाथ खनालकी पत्नीलाई घरभित्रै थुनेर आगो लगाइयो र उनको मृत्यु भएको छ। जेनजी पुस्ताका नाममा भएको आन्दोलन केही स्थानमा अराजक बनेको छ। यो समूहले काठमाडौँको डल्लो स्थित पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालको निवासमा आगो लगाएका छन्। उनीहरूले श्रीमती राज्यलक्ष्मी चित्रकार घरभित्रै रहेको अवस्थामा आगो लगाइदिएका हुन्। आगोका कारण घरभित्रै जलेकी उनको मृत्यु भएको छ। उनलाई उपचारका लागि किर्तिपुर वर्ण अस्पताल लगिएको थियो। उनको अवस्था नाजुक पारिवारिक स्रोतले जनाए तापनि उनको अहिले भने डेथ भइसकेको छ। उनको फोक्सोमा पनि गम्भीर असर परेका कारण उनको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले स्वास्थ्य चिकित्सकले जानकारी दिएका छन्। जसले गर्दा यो एउटा जुन एउटा दृश्य देखिएको छ काठमाडौँको, यसले निकै ठुलो भयावह स्थिति सिर्जना गरेको छ दर्शक महानुभाव। त्यसगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रवि लामिछानेबीच भेटवार्ता भएर अब नयाँ नेतृत्व कसरी अगाडि बढ्न सक्छ भनेर दुवैबीच छलफल हुनुपर्ने पनि जनताले आवाज उठाइराखेका छन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेनजीका प्रदर्शनहरूलाई अब जनताको जित भएको र सबैले घर फर्किनुपर्ने, संयमित अपनाउनु पर्ने, थप क्षति हुन नदिन उनले आग्रह समेत गरिरहेका छन्। तर जेनजीका पुस्ताहरू भने कुनै पनि हालतमा फर्किने सम्भावना छैन। जबसम्म सरकार बन्दैन, नयाँ सरकार बन्दैन तबसम्म उनीहरू आन्दोलनबाट ब्याक नहुने भएका छन्। 27 घण्टा लामो जेनजी आन्दोलन नियन्त्रण बाहिर पुगेसँगै केपी शर्मा ओली नेतृत्वको सरकार उछिटिएको छ। आन्दोलनकारी व्यापक तोडफोड र आगजनीमा उत्रिएका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङ, वरिष्ठ चिकित्सक सन्तुल रोहित र जेनजी आन्दोलनले समेत संयमताका लागि अपिल गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल देशको विषम परिस्थितिको शान्तिपूर्ण समाधानका लागि आन्दोलनकारी नागरिक लगायत सबैलाई वार्तामा आउन समेत अपिल गरेका छन्। मंगलबार जारी अपिलमा उनले लोकतन्त्रमा नागरिकले उठाएका मागहरू वार्ता र संवाद मार्फत समाधान गर्न सकिने भएकाले संयमता अपनाउन अपिल गरेका छन्।